कहिलेकाहीँ कस्तो कमेन्ट गरिदिनु भएको हुन्छ नि, यस्तो डिभोर्सी हेर ल, यसरी हिँडेको, यसरी खाएको, गतिली भए यसरी हिँड्छ भनेर भन्नुहुन्छ। एकचोटि फ्याँकिसकेको चिजलाई फेरि उठाउनु भनेको फेरि खाल्डोमा छिर्नु हो, होइन? जुन खाल्डोबाट म निस्किसकेँ, म त्यो खाल्डोमा पर्न नै चाहन्न, चाहे राम्रो होस् चाहे नराम्रो होस्।
त्यतिखेर राति सुतेको सुतै हुन्छु जस्तो पनि लाग्थ्यो। आज अहिलेको मात्रै सोच्थेँ, त्यहाँभन्दा पछाडिको सोच्नै छोडिसकेको थिएँ कि, किनकि त्यो अवस्था थियो कि मेरो शरीर नै नचल्ने भइसकेको थियो। जब 2 वर्षको उमेरमा बुवा बित्दै, 3 वर्षको उमेरमा मम्मी बित्दै, एउटा दाइ भाइ दिदी बहिनी कोही नहुँदै 10 वर्षसम्म मैले अरूको सहारामा हुर्केँ। 11 वर्षको उमेरमा घर छोडेर काठमाडौँ आएको मान्छे हो।
संचिताजी र बिर्खजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
अहिले कस्तो छ स्वास्थ्यमा बिर्खको अवस्था?
पहिलाभन्दा अलिकति ठिक भएको छ अहिले।
जस्तो अब औषधिले नै निको हुन्छ भनेका छन् कि अपरेसनको आवश्यकतै भनेको छ, के छ डाक्टर?
अहिले चाहिँ अपरेसनको आवश्यकता छैन भनेको छन्। अब पछि अलिकति त्यो मेरोमा मैले त्यो ट्रिटमेन्टलाई फलो गरिनँ, दबाईहरू टाइमको बेला खाएन भने पछि गाह्रो हुनसक्छ, त्यस कारणले त्यसलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ भन्नुभएको छ। तर पहिला चाहिँ 4वटा किमो चढायौँ, किमोले नै अलि ठिक गर्यो, अहिले त मेडिसिनले ठिक हुन्छ भन्नुभयो, तर 2 वर्षसम्म खानुपर्छ भन्नुभयो।
भने औषधि चाहिँ लगातार 2 वर्ष?
हजुर, अस्ति उता हामी चितवनबाट नि म उता दिल्ली भएको हो नि त, दिल्ली गएर पनि दिल्ली पनि त्यही भन्नुभयो, दबाई चाहिँ फेरि माघको अन्तिममा बोलाइराख, अनि दबाई चाहिँ न्यूनतम 2 वर्षसम्म खाइरहने, दबाईले नै।
ब्लड ठिक हुन्छ कि त्यो लाइफ टाइम औषधि चाहिँ चढाइराख्नु पर्ने?
त्यस्तो पुरै नै त्यो रिकभर नै हुन्छ, पहिलाको जस्तो त्यस्तो भन्न चाहिँ मिल्दैन भन्नुभएको छ। लगभग दबाईले चाहिँ ठिक होला हजुर, सहज होला, त्यहाँभन्दा गाह्रो नहोला, नबढ्ला भनेर भन्नुभयो।
संचिताजी, जसरी तपाईँ उहाँको स्याहार सुसारमा लामो समय खटिनुभयो, त्यो कारणले पनि धेरैले चाहिँ तपाईँलाई धन्यवाद पनि दिएका छन् भनौँ न, होइन? अब तपाईँले आफ्नो भाइ बनाउनु भयो र अहिले पहिलेभन्दा निकै स्वस्थ पनि देखिनु भएको छ बिर्ख। कति समय सँगै हुनुभयो भाइको लागि स्याहार सुसारमा?
1 वर्षभन्दा बढी नै हुन थाल्यो, 1 वर्ष भयो है, 1 वर्ष पुग्यो जस्तो।
म बिमारी भएको चाहिँ 1.5 वर्ष भयो, तर 4-5 महिनाको मलाई पनि थाहा भएन कि, अनि पछि थाहा भएको नि त, भर्ना भएकै दोस्रो स्टेज पछाडि भएको, अनि हामी 1 वर्ष चाहिँ। हजुर।
अहिले जस्तो उहाँको स्वास्थ्यमा सुधार भइसकेपछि एक खालको हौसला पनि तपाईँमा बढ्यो होला नि, होइन? हुँदैन कि, निको हुँदैन कि, जस्तो बिर्खले त मेरो अन्तिम सपना एउटा गीत गर्नु छ भन्नुहुन्थ्यो, म अब चाहिँ बाँच्दिनँ भन्ने खालका शब्दहरू उहाँको मुखबाट मात्रै आउँथ्यो। अहिले एक खालको उहाँमा सुधार देखिँदा त खुसी हुन्छ।
म त धेरै खुसी छु नि। मैले जुन सोचेर भाइलाई सपोर्ट गरेको थिएँ, होइन, सबैसँग हात जोडेको थिएँ, बिन्ती मागेको थिएँ, लौ न सहयोग गरौँ, अब भाइलाई बचाउनु पऱ्यो भन्ने मैले जुन एउटा अडिग भएर काम गरेको थिएँ, त्यसको रिजल्ट राम्रै आउँदा त म अभियसली 100% नै खुसी छु। टोटल्ली सन्चो नभए पनि यो भनेको धेरै ठिक हो।
कति कति जति सहयोग उठेछ र कति खर्च भयो अहिलेसम्म तपाईँलाई?
त्यस्तो समथिङ खर्च चाहिँ 20-30 नै भइसक्यो, त्यति नै उठेको, त्यति नै ठिक भयो। अब यहाँदेखि पछाडि कसरी मेन्टेन गर्ने भनेर।
भनेको 20-30 लाख चाहिँ तपाईँको खर्च भयो?
अँ, भयो। किनकि 1.5 वर्ष भयो नि त, 1.5 वर्षसम्म म भर्ना अब उठ्नै नसक्ने, अहिले पो अलि हिँड्न सक्छु। त्यो सिचुएसनमा त अझ एकदमै गाह्रो छ। मलाई बाँच्छ भन्ने पनि डक्टरले नि आस मारिसकेको थियो नि त, खासै खर्च नगर्दा नि होला त्यो चाहिँ उहाँको मुखबाट। यस्तो अवस्था छ, मेरो ब्लडको धारा घरबाटै वासरुमसम्म म जाने बेला मलाई उठाउने बसाल्ने मान्छेहरूले त्यो मेरो ब्लडै देख्दा पनि तर्सिन्थ्यो कि, रोकिँदै नरोकिने, भित्र डाइफर लाउने, त्यत्रो डाइफर लगाएर पनि वरिपरि पछ्यौरा बेरेर हिँड्दा पनि ब्लडहरू बाहिर आइरहेको थियो। त्यो सिचुएसनबाट अहिले यति देख्दा सबैजनाले अहिले हौसला नै पलाएको छ, अब केही हुन्छ कि गर्दै जाँदा भन्ने चाहिँ आशा गर्नुभएको छ।
हरेक समस्याको समाधानहरू पनि छन् भन्ने एउटा उदाहरण पनि बन्नुभयो संचिताजी। तपाईँ जसरी उहाँको साथमा हुनुभयो, लगभग लगभग यो भनौँ न 7-8 महिना, 1 वर्षको समय अवधिमा पनि उहाँले जुन स्याहार सुसार साथमा हुनुभयो, अहिले पनि तपाईँ नै जानुहुन्छ उहाँको स्वास्थ्यमा चाहिँ बुझ्न कि के छ?
उता चितवन जाँदा चाहिँ कहिले एक्लै जान्छन् यिनी, कहिले चाहिँ हामी नै जान्छौँ। यिनलाई सन्चो हुनुको कारण पनि धेरै छ। कस्तो भयो भने यिनी एक्लै औषधिले मात्रै पनि रिकभर हुन्थेन क्या। यिनलाई मैले फ्यामिलीहरू माया पनि दिएँ, जस तिम्रो साइडमा तिम्रो एउटा फ्यामिली पनि छ, होइन, आमा बुवा पनि हुनुहुन्छ, दाइ दिदीहरू पनि हुनुहुन्छ भन्ने, त्यसले पनि यिनलाई अलिकति आत्मबल बढ्यो। अनि अर्को कुरा मैले हरेक टाइम अब मलाई म कहिलेकाहीँ सोच्थेँ कि ला मैले यो कुरामा म बोली नै हालेँ, अब यो पछि मैले गर्न सकिनँ भने मान्छेले के भन्ने होला, यत्तिकै बोलेको थियो चुप्प लायो, अब चाहिँ नसक्ने भयो भन्ने हरेक कुराले मलाई यति धेरै टेन्सन हुन्थ्यो। तर जे होस् भगवान्ले सुनिदिनु भयो। अब पुरा सन्चो नभए पनि जुन अवस्थामा बिर्ख हुनुपर्ने थियो त्यो भयो। अब अस्ति इन्डिया जाँदा चाहिँ म गएन, किनभने दुईजनाको खर्च हुने, अब डबल झन् औषधि खर्च लाग्छ, अब फेरि यहाँबाट दुईजना जाऊ आऊ त्यति नै खर्च लाग्ने भए भएर म त्यति बेला गएन। तर मैले ऊ चाहिँ कुराहरू जानकारी चाहिँ गरिरहेको हुन्छु।
यता त तपाईँ जानुहुन्छ घरमा प्रायः?
घरमा यिनी प्रायः हाम्रोमा नि हुन्छन्, हस्पिटल जाँदा नि हामी सँगसँगै गइरहेको हुन्छ।
ए अहिले तपाईँसँगै बस्नुहुन्छ भाइ चाहिँ?
सँगै बस्दैनन्, तर आउने जाने बस्ने हिँड्ने डुल्ने भइरहन्छ।
ए भनेको अहिले चाहिँ एक खालको भाइमा देखिएको सुधार भनौँ न, तपाईँहरूको स्याहार सुसारले नै हो भन्ने त प्रश्न देखिन्छ। हामी पनि त्यहाँ जाँदाखेरि एक्लै रोइ कराएर गरिरहेको बिर्खलाई देखेका हौँ। अब त बाँच्दैन कि क्या हो भनिरहेको बिर्ख आज म त यतिसम्म ठिक भएँ नि, यति धेरै सहयोग पनि उठ्यो, मैले त्यो सहयोगले उपचार पनि गरेँ भन्नेसम्मको बिर्ख त भयो नि त।
धेरै भयो नि। मैले के सोचेको थिएँ भने म त अब यिनको घरमा जाँदाखेरि मैले जुन त्यो अवस्था देखाएको थिएँ, मेरो सपोर्टले पनि हुँदैन होला, बिर्ख भाइ बाँच्दैनन् होला भन्ने थियो नि त, सबैजनाले देख्ने नै भयो। तर एउटा विश्वास चाहिँ के लाग्यो भने साँचो मनले हरेक काम गर्नुपर्ने हुँदो रहेछ, पुरा हुँदो रहेछ क्या। अब त्यति बेला म एक्लै कराइरहँदा चिच्याइरहँदा तपाईँहरूले देख्नु पनि भयो, म दिनमा 10वटा पनि स्ट्याटस हाल्थेँ क्या मैले, किनकि मेरो मनमा डर थियो कि एउटा यो बिचरा हरेक कुराबाट एक्लिएको मान्छे झन् यस्तो रोगबाट लाग्दाखेरि त कति न टेन्सन भयो होला, हामी हेर्ने मान्छेलाई त त्यति पीडा हुन्छ भने उसलाई सहन कति गाह्रो हुन्छ होला भनेर म जसरी भए पनि गरेरै छाड्छु, बोल्छु, बरु जसरी नै बोल्छु भनेर म त्यो अवस्थामा पुगेको मान्छे। र अहिले यसरी भगवान्ले सुनिदिँदा, सम्पूर्णले सहयोग गरिदिँदा, यिनलाई राम्रो हुँदै आउँदा त भनौँ न एउटा खुसी, धेरै खुसी खुसीमै छैन भनौँ न, पछि के हुने हो थाहा छैन, तर अहिले चाहिँ ठिक छ।
खुसी भयो। ओके, थाहा छैन, ठिक छ। अब बिर्ख जसरी तपाईँमा त्यो एउटा सुधार देखियो, दिदीले भन्नुभयो होइन, एक हिसाबले आत्मबल पनि चाहिँदो रहेछ भन्नुभयो। तपाईँ त्यो बेलाको एक्लोपन र आज सँगै संचिता जस्तो दिदी पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी त अब एकदमै धेरै छु, लगभग आज यति हुनुमा पनि उहाँ नै हो होइन। खुसी भन्दा पनि एउटा आफ्नो परिवार फ्यामिली जुन पहिला मैले त्यो सोच्थेँ त्यो सिचुएसनमा सायद म आज यसरी कुरा गर्न पाउँछु, यसरी बाँच्छु, यसरी उभिएर हिँड्न सक्छु, त्यो चाहिँ मनमा लाग्दैन थियो। पछाडिको सबै छोड्न मैले सोच्न छोडिसकेको थिएँ कि, किनकि आज के हुन्छ अब कतिखेर राति सुतेको सुतै हुन्छु जस्तो पनि लाग्थ्यो। आज अहिलेको मात्रै सोच्थेँ, त्यहाँभन्दा पछाडिको सोच्नै छोडिसकेको थिएँ कि, किनकि त्यो अवस्था थियो कि मेरो शरीर नै नचल्ने भइसकेको थियो। अनि सुनाएर पनि 103 केजी पुगिसकेको थिएँ। उठाउन यताउति मान्छेहरूले नसक्ने, सुत्दाखेरि नि यता पल्टाउँदा दुईजना चाहिने, उता पल्टाउँदा दुईजना चाहिने, अनि बेला बेलाको त्यो पीडा, किमो चढाउँदाको पीडा, त्यो सोच्दाखेरि सायद हरेक कुराले अब आर्थिक त त्यस्तै अवस्था थियो, त्योभन्दा नि हरेक कुरा सेवा सुविधाहरू त्यो कसैले नहेरेको भए सायद म जीवित हुँदैन थिएँ होला जस्तो लाग्छ।
भनेको त्यो तपाईँ जीवित हुनुमा पनि दिदीको ठुलो हात छ भन्ने कुरा, मतलब तपाईँ आफैले हरेस खाइसकेको जिन्दगी हो,
दिदीको एकदम हजुर हजुर दिदी सँगसँगै भगवान् रूपी दर्शक श्रोता सबै होइन, सहयोगी मनमुटुहरू सबै, अनि प्लस दिदीको फ्यामिली सबैजनाको एकदमै साथ सपोर्टले गर्दा आज यतिको बोल्ने चाहिँ भएको छु।
साथ रह्यो। हामी जुन बेला तपाईँको घर जाँदा सम्भवतः तपाईँ मिडियामा आउनु भएको थियो कि थिएन मलाई याद छैन, र जुन अन्तर्वार्ता लिँदै गर्दाखेरि पहिला आइसक्नु भएको थियो।
आइसक्यो।
हजुर चाहिँ पहिला त्यही दिनमै हो खासै अन्तर्वार्ता दिएको पनि। अगाडि चाहिँ हाम्रो त्यो दिदी र दाइ कि एलिना दिदी र
ए
होइन, हाम्रो कमल सरको सर चाहिँ लास्ट के अरे दोस्रो तेस्रो दिन जानुभएको हो, किनकि मैले तपाईँसँग कुरा गरेको थिएँ।
दोस्रो तेस्रोपट्टि हो।
सुरुमा चाहिँ मेगा र अनि त्यसपछि आर्टिस्ट कभरले हो लिएको हो।
मैले याद गरेँ।
त्यसको लगतै मैले तपाईँलाई म्यासेज गरेको थिएँ नि, कमल सर यस्तो गर्नु पऱ्यो लौ न भनेर भनेपछि चाहिँ हाम्रो कमल सर जानुभयो।
त्यसपछि तपाईँलाई धेरैले फोन पनि गर्नुभएको थियो, कलाकारहरूबाट नै कति धेरैले सपोर्ट पनि गर्नुभयो होइन।
हजुर हजुर।
र अहिले जस्तो कामै गर्न त तपाईँलाई अझै कति समय हुन्न होला, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ? के भनेको छ डाक्टरले, काम गर्न चाहिँ कति कति समयपछि हुन्छ भने?
अब डक्टरले के भन्नुभएको छ भने जति सक्दो सकिन्छ भनेपछि योगाहरू गर, बिस्तारै हिँडडुल गर, माइन्डलाई कसरी फ्रेस राख्ने, अरूको कुरा सुन्नुभन्दा नि आफ्नो दिमागलाई कसरी मोडिफाई गर्ने, आफूले मेडिसिन कसरी फलो गर्ने, डक्टरलाई कसरी फलो गर्ने, आफूले आफ्नो लागि सोच्ने, बाहिर दुनियाँको लागि सोचेर हुँदैन। त्यस कारण लागि जति सक्दो तिमीले आफ्नो माइन्डलाई बिजी राख्न थाल्यौ, आफू बिजी भयो, तिमीलाई एकदमै कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ भनिरहेको छ। म चाहिँ अब काम नगरी नहुने जस्तो पनि भइरहेको छ, किनकि जति सहयोग गर्नुहुने चाहिँ सबैजनाले गरिसक्नुभयो, सधैँ सबैको भरमा मात्र पनि हुँदैन। अब म बेडमा त्यस्तो अवस्थामा पल्टे पनि अब यहाँदेखि दिदी एउटा एक्लै लेडिज मान्छेले यत्रो जति गर्नुभयो गरिसक्नुभयो, दर्शक श्रोताले पनि जति आफूसँग छ जति गर्नुपर्ने थियो सबैजनाले गरिसके, अझै 2 वर्ष मेडिसिन खानुपर्ने छ। म एकातिर सुतेको सुतै भयो भने त मलाई एक आउने बाटो छैन, भोलिको महिनाको महिना मेरो मेडिसिन पुग्छ, महिनाको महिना मेडिसिन खानुपर्छ, म सुते पनि तेरो लागि म छु है, यति मैले गरौँला, त्यो सिचुएसन छैन। त्यस कारणले पनि बरु टाढा टाढा स्टेज कार्यक्रम नगए पनि अब पहिला जस्तो फिल दिन नसकुला, पहिला जस्तो त्यस्तो दौडधुपले काम गर्न नसकुला, तर सकेको काम चाहिँ बिस्तारै कहिलेकाहीँ चाहिँ गरौँ, आफूलाई अलिकति केही म्यानेज होला कि भन्ने चाहिँ लागिरह।
ओके, जस्तो दोहोरी साँझतिर काम गर्ने त्यस्तो के सोच्नु गर्नु भएन है?
त्यस्तो मैले पहिल्यैदेखि गरेन। हजुर,
त्यसले अलिकति समय पनि त राति हुनाले एक हिसाब
अहिले त सक्दै सक्दैन, त्यो अवस्था नै छैन। दोहोरीमा भन्नाले म रेकर्डिङ गर्न पनि सक्छु सक्दैन भन्ने कुरो हो। अब हिँड्न डुल्न त्यस्तो धक्कल मक्कल भयो भने चाहिँ त एकदम मेरो पहिला पनि टाउको नसा चेपे भएर मेरो माइन्डले राम्रोसँग काम गर्दैन, त्यो छुट्टै छ। अनि प्लस अहिले यसले गर्दा त झन् केही गर्न अलिक जोर लगायो भने चाहिँ मेरो ब्लडहरू मुखबाट अनि दिसा पिसाबाट ब्लडहरू बग्न थाल्छ, पुरै शरीर नै नचल्ने भइदिन्छ। त्यस कारणले गर्दा पनि अहिले पनि ब्लडहरू दबाई त न्यूनतम 2 वर्षसम्म खाइरहनुपर्छ भन्नुभयो।
त्यो अहिले पनि हुन्छ जस्तो औषधि खान, त्यो खाएन भने चाहिँ भइहाल्छ
फिक्स टाइम नै हुन्छ, फिक्स टाइममा खानुपर्छ। लगभग दबाई खानुभन्दा आधी घन्टा अगाडि नै म कुरेरै बस्नुपर्छ, त्यो टाइममा तलमाथि होइजाला केही गरेर बोल्छु भनेर। त्यो चाहिँ जतिखेर
भनेको केही गरी त्यो तलमाथि 1-1.5 घन्टा मात्रै तलमाथि भयो भने तपाईँलाई फेरि पुरानो अवस्था बल्झिहाल्छ।
यो त सबैभन्दा आत्मा उहाँ अझ के भन्नुभएको छ भनेपछि कतिपय 50% दबाईले भयो भने 50% त आफ्नो कन्फिडेन्ट आत्मबल भन्नुभएको छ। त्यस कारणले पनि टेन्सन जति लियो भने त्यो स्टेजभन्दा माथि नाग्दैन, बेर हुँदैन अरे कि। अब मलाई यस्तो भयो भनेर म टेन्सन एकदमै भएँ, मैले ती चिन्ताले दबाईले काम गर्दैन, ठाउँ ठाउँ चढ्न पाउँदैन, अनि गएपछि हुने सम्भावना धेरै भन्नुभएको। त्यस कारणले अरूको कुरा सुन्नुभन्दा नि आफ्नो दबाईलाई कसरी फलो गर्ने, अनि डक्टरलाई कसरी फलो गर्ने, आफ्नो माइन्डलाई कसरी फ्रेस राख्ने, आफू कसरी मोडिफाई हुने, म सन्चो हुन्छु भनेपछि आफूले आफैलाई बुझ्न जरुरी छ भन्नुभयो।
अब संचिताजी अलिकति फरक विषयसँग जोड्यौँ न, जस्तो त्यो एउटा सङ्घर्ष, दुःख सुख सबै चिज तपाईँले पनि देख्नुभयो होइन? यो एक वर्षको अवधिमा जसरी तपाईँले कतिपय समय आफ्नो सुटिङको समय छोड्नुभयो होला, कतिपय समय आफ्नो हुन्छ नि पारिवारिक समयहरू छोड्नुभयो होला बिर्खको लागि समय दिँदै गर्दाखेरि। एउटा अब आफ्नो भाइ मानिसकेपछि त आफ्नो आमाले जन्माए नजन्माए पनि त्यो भाइ नै भइहाल्यो। उनीमा त्यो खालको समस्या भइसकेपछि तपाईँले त्यो एक वर्ष चाहिँ आफ्नो व्यावसायिक बाटोलाई कतिको पछाडि धकाल्नु पर्यो?
धेरै धकलेँ नि मैले, कति कामहरू हुँदा पनि कस्तो लाग्थ्यो भने मैले अब अहिले काम गरेँ म त सेल्फिस भइहालेँ नि, जस्तो भाइको लागि डेली बोल्नुपर्ने हुन्थ्यो, डेली हिँड्नुपर्ने हुन्थ्यो, एक सेकेन्ड सेकेन्डमा खबर राख्नुपर्ने हुन्थ्यो। सुटिङ आउँदा पनि म कति सुटिङहरू मैले क्यान्सल गरेको छु, कति मैले घर फ्यामिलीलाई त्यति बेला म मेरो सुत्दा पनि बिर्ख नै दिमागमा हुन्थ्यो, उठ्दा पनि मलाई बिर्ख नै दिमागमा हुन्थ्यो कि मलाई धेरै कुरामा लस भएको थियो कि त्यतिखेर कहिलेकाहीँ चाहिँ कस्तो लाग्थ्यो भने ला मै नै डिप्रेस हुन्छु क्या भन्नेसम्म पनि म पुगेको थिएँ कि त्यो बिचमा त मलाई धेरै कुराहरू झेल्नु पऱ्यो, धेरै कामहरू पछाडि हट्यो मेरो।
त्यसपछि त अहिले त सहज अब जिन्दगी सुरु भइसक्यो। के छ अहिले काममा फर्किनु भएको छ कि अहिले पनि बिर्खाकै स्याहार सुसारमा हुनुहुन्छ?
होइन, त्यति बेलामा पनि मैले काम चाहिँ गरेँ हो होइन, तर जति गर्नुपर्ने थियो त्यति गरेन, किनभने डर लाग्थ्यो क्या मलाई। के डर लाग्थ्यो भने ला अब के हुन्छ, अब भोलि के हुन्छ भन्ने कुराले चाहिँ मलाई पोल्थ्यो। अहिले चाहिँ बिर्ख अलिकति रिकभर हुँदाखेरि कामहरू भन्दा पनि म अहिले फ्यामिलीमा अलिकति बिजी भएर, किनभने भाइहरू पनि बाहिर गएको छ र उनीहरूलाई सेटल गर्दा गर्दै फ्यामिलीतिरै बिजी छु बढी कामभन्दा पनि अहिले।
अहिले बिर्खा जस्तो यो गीत सङ्गीत पनि तपाईँले लगभग लगभग छोडे जस्तो अवस्थामा हुनुहुन्थ्यो, एउटै गीत गर्नुभयो त्यो बिचमा संचितासँगै खेलेर भनौँ न, एउटै लगभग तपाईँको जीवनसँग मेल खाने भनेर बनाउनु भएको थियो त्यो गीत। कसले गाउनु भएको थियो?
विक्रम परियार दाइले
विक्रम परियार होइन? ओके, विक्रम परियार र समीक्षा अधिकारीले गाएको गीत, त्यसले पनि तपाईँलाई त्यही गीतको कारणले पनि धेरैले झन् थप सहयोग गरे होइन?
धेरै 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 त्यो गीत गरेपछि चाहिँ हाम्रो उद्देश्य नै त्यही थियो। त्यो गीत गरेपछि चाहिँ सायद अब सबैजनाले गीत त हेरिदिनुहुन्छ, सुन्नु नै हुन्छ नि त हरेक ठाउँमा। हाम्रो मेन सपोर्ट त हाम्रो मिडियाकर्मीले दिनुभयो सबैजनाले होइन। मिडिया नभएको भए हामी हुन्थेन। तर त्यो गीतले पनि हामीलाई धेरै नै प्लस गरेको, धेरै सपोर्ट आएको भाइलाई।
ओके, त्यसपछि तपाईँहरूको अझ भनौँ न दिदीभाइ त यति मिलेर चाहिँ उपचार भएर रहेछ भन्ने पनि मान्छेहरूले बुझे। अझ तपाईँलाई त टिकटकमा सपोर्ट गर्ने पनि कति धेरै हुनुहुन्थ्यो होइन?
धेरैजना होइसिन्थ्यो। मैले टिकटकबाट मैले कसैलाई पनि हुन्छ नि मैले फोनमै कसैसँग पनि त्यसरी बोल्नु परेन क्या। मलाई यति धेरै विश्वास गर्नुभयो कि मेरो एउटा म्यासेजको आधारमा पनि उहाँहरूले मलाई यति लाखौँ लाख होइन सहयोग गर्नुभयो मलाई। जस्तो म टिकटक लाइभमा बस्थेँ, त्यहाँबाट पनि म्यासेजमै ल सञ्चिताजी मलाई अकाउन्ट पठाउनु भन्ने हुन्थ्यो, फेसबुकबाट पनि त्यसरी सहयोग आएर मलाई उहाँहरूले विश्वास जस्तो गर्नुभएको थियो। त्यो अनुसारको अहिले रिजल्ट ल्याउन पाउँदा चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ। ओके, अब ठ्याक्कै अलिकति जिन्दगीको अर्को अध्याय सुरु गर्नुभएको छ। हिजोको जिन्दगी लगभग भुलिदिनुहोस् होइन, जस्तो यो 1.5 वर्षमा तपाईँले भोग्नु भएको जिन्दगी र आजको जिन्दगीलाई थोरै स्मरण पनि गरौँ, तर अब यसलाई बिस्तारै भुल्नुपर्ने अवस्था छ, तर यसलाई स्मरण गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
अब यो एउटा जिन्दगीको कस्तो बनिदियो भनेपछि भुल्नु म योलाई भुल्नै सक्दैन होला कि, किनकि यो क्षणले मलाई पल पल तडपाइराख। यहाँभन्दा अगाडि पनि यति धेरै स्ट्रगल गरेर आएँ यो फिल्डमा। जब 2 वर्षको उमेरमा बुवा बित्थे, 3 वर्षको उमेरमा मम्मी बित्थे, एउटा दाइ भाइ दिदी बहिनी कोही नहुँदै 10 वर्षसम्म मैले अरूको सहारामा हुर्केँ। 11 वर्षको उमेरमा घर छोडेर काठमाडौँ आएको मान्छे हो। त्यहाँदेखि पनि एकजना मलाई 5 रुपियाँ पत्याउने मान्छे थियो न। त्यहाँको सिचुएसनमा कति काम गरेँ, कति के गरेँ, हरेक गर्दा गर्दै त्यहाँ पनि कतिपटक बिमारी हुन्थेँ। अब स्वास्थ्य त पहिल्यैदेखि नै यस्तै यस्तै भइरहेको हुन्थ्यो। बिचमा मेरो ठ्याक्क टाउको नसा चेपियो। नसा चेपिँदाखेरि त्यहाँ पनि लगभग यहाँभन्दा अझ त्यो अवस्थामा पनि त्यस्तै भयो। बिचमा गाह्रो भएर मैले विष समेत नै सेवन गरेँ नि त, त्यस्तो धेरै भइसकेको थियो। लगभग त्यतिखेर म केही पनि थिएन कि, मेरो हड्डी मात्र देखिन्थ्यो, केही पनि थिएन। मासु आँसु भनेर पुरै ज्यान नै सुकिसकेको थियो। बिचमा त्यस्तो अवस्था भएपछि त आधी यसले नै खाइसकेको रहेछ पहिल्यै छोएर, अनि यसले भित्रभित्र त्यस्तो खाइसकेको रहेछ। पछि बल्ल थाहा भइसकेपछि यो क्षणलाई भुल्ने उयो छैन कि।
यो त तपाईँको जिन्दगीको एउटा अर्को मृत्युपछिको जीवन जस्तो भइदियो।
अब कसरी भनौँ, भोलिको दिन आज यतिसम्म अहिले अलिकति कुन दिन राम्रो छ भनेर यसरी हिँडिदिन्छु, कुनै त्यही बेलुकापल्टि ब्लडको धारो भइदिन्छ, कुनै दिन त्यत्तिकै के अनावश्यक अब कस्तो छल गरे जस्तै हुन्छ। कहिलेकाहीँ ओहो मलाई केही छैन, एकदमै शरीरहरू फुर्तिलो हुन्छ, हिँड्न पाऊँ, काम गर्न पाएँ, हिँड्न पाएँ कस्तो हुन्छ भन्छ। अब कुनै दिन उठ्नै सक्दैन कि, त्यो भइरहेको हुन्छ। त्यस कारणले पनि बाहिर जति अहिले यति हिँड्न पाउँदा खुसी चाहिँ छु, तर मनमा चाहिँ अझै के हुन्छ भने भोलि के होला, अझै के हुने हो, मैले केही कुरा त सधैँ एकै नाश गर्न नसकुला, सधैँ कुरो कुनै बेला भुलचुक गरौँला मेडिसिनलाई, त्यति बेला के होला कस्तो होला भन्ने त्यो मनमा चाहिँ त्यो लागिरहेको हुन्छ कि।
ओके, अब सञ्चिताजी, जस्तो तपाईँको एउटा समय भनौँ न गाउँमा बित्यो, त्यसपछि अलिक फरक तरिकाले आफ्नो जिन्दगी बित्यो र अहिले तपाईँ आफ्नो माइतीसँग बसेर जिन्दगी कटाइरहनु भएको छ। धेरै कुरा त खोलिसक्नु भएको छ मिडियामा र सञ्चिताको जीवनको बारेमा मैले भनिराख्नै पर्दैन। तैपनि आज जुन रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ होइन, आज पनि तपाईँ त्यही विवाहित सञ्चिता हुनुहुन्थ्यो भने के हुन्थ्यो होला भनेर तपाईँले प्रश्नको त्यो जवाफ दिनुभएको थियो। म कसैको घरको एउटा चुलो चाहिँ बढाइरहेको हुन्थेँ या घरमा बसिरहेको हुन्थेँ भन्नुभएको थियो। जस्तो अहिले तपाईँ यो स्ट्रगलमा यति राम्रो भइरहँदाखेरि चाहिँ तपाईँको त्यो जीवनका व्यक्तिहरू चाहिँ फर्केर आज सञ्चिताले राम्रो गरे भनेर भन्छन् कि भन्दैनन्?
भन्नुहुन्छ नि, धेरै भन्नुहुन्छ। कस्तो हामीले त्यति बेला हामी मान्छे कस्तो हुन्छ भने जुन समय हामीले देख्छौँ नि त्यो समयलाई नै हामीले नोटेड गरेर मान्छेलाई गलत या सही छुट्याउने हो नि त। तर त्यो समय बित्दै जाँदा मान्छेले अलिकति राम्रो पोइन्ट पाउँदै जाँदाखेरि मान्छेहरूले के गर्दो रहेछ भने त्यो बिचमा मान्छेले निहाल्दो रहेछ क्या, यो मान्छे हिजो यस्तो थियो, आज यस्तो भयो, नै यो मान्छे सही रहेछ, सायद यो मान्छेको टाइम गलत चलिरहेको रहेछ भन्ने हुँदो रहेछ। त्यो सञ्चिता आज यो भन्दाखेरि मान्छेहरू अलिकति होइन सञ्चिताभित्र पनि यति ट्यालेन्ट रहेछ, हामीले चिन्न नसके या उसको इच्छा आकाङ्क्षा बुझ्न नसकेको भनेर चाहिँ कुरा गर्नुहुन्छ।
त्यो पुरानो परिवारसँग भनौँ न जोसँग तपाईँले साइनो गाँस्नु भएको थियो उहाँहरू तपाईँको यो प्रगतिमा सम्पर्कमा आउनुभयो?
सम्पर्कमा आइसिन्छ, कुरा गर्छु मम्मीसँग। मम्मीसँग त भेट भएको छैन, तर दिजूहरूसँग भनौँ होइन, फुपूहरूसँग कुरा हुन्छ।
जो तपाईँको पूर्व श्रीमानसँग चाहिँ हुन्छ कुरा?
हजुर हजुर, कुरा अब कहिलेकाहीँ कुरा गर्सिन्छ अनि एकदम खुसी छौँ हामी। ल तिमी जो थियो त्यो हामीले चिनेको रहेन रहेछ, तिमी मान्छे यो रहेछ, ठिकै छ, राम्रो ठाउँमा पुग्यौ, धेरै राम्रो भयो, त्यही नै हाम्रो लागि खुसी हो भन्छिन्छ।
तपाईँले उहाँको पनि नराम्रो भनेको त्यति धेरै मैले सुनेको छैन होइन। त्यो जीवन खास के कारण टुट्यो भनेर चाहिँ मैले अलिकति बुझ्न सक्छु।
त्यो कस्तो हो भने अब कसैलाई नराम्रो बनाएर आफू राम्रो हुनु भनेकै मान्छेको त्यो मानवता गुमाउनु हो होइन। मलाई के लाग्छ भने मैले हिजो त्यो टाइम जसरी काटेर आएँ, आज म राम्रो स्थानमा पुग्न बित्तिकै मैले कसैलाई गिराउन मिल्दै मिल्दैन कि होइन, किनभने मेरो त्यो
तर हाम्रो मानवीय चाहिँ स्वभाव कस्तो छ भने हिजो कुनै जीवन नराम्रो भयो भने त्यो पछि गएर त्यसलाई झन् नराम्रो बनाउनतिर लाग्छ नि त।
हो। अहिले पनि हेर्छु मेरो कतिपय कमेन्टहरूमा कहिलेकाहीँ चाहिँ रुन पनि मन लाग्छ क्या मलाई चाहिँ। कहिलेकाहीँ कस्तो कमेन्ट गरिदिनु भएको हुन्छ नि, यस्तो डिभोर्सी हेर ल, यसरी हिँडेको, यसरी खाएको, गतिली भए भए यसरी हिँड्छ भनेर भन्नुहुन्छ। तर त्यो कुराले अलिकति पोल्न त पोल्छ नै, म पनि त नराम्रो भन्न सक्थेँ होला, म पनि नराम्रो कुराहरू काट्न सक्थेँ होला, तर मेरो बाआमाले सिकाएको कुरा यही हो कि कसैलाई गिराएर आफू राम्रो बन्नु भनेकै त्यो नराम्रो बन्नु हो कि। जो संचिताले पीडा के हो, दुःख के हो, रियल के हो, सबै कुरा त मैले भोगेँ हो नि त। बाहिरबाट मान्छेले जज गरिदिन्छ, जज गरेको अनुसार उहाँहरूसँगै हिँड्न थालेँ भने त म उहाँहरू जस्तै भइहालेँ नि। त्यही भएर म कसैलाई पनि केही नराम्रो भन्न चाहन्न। अब म अहिले राम्रो पुगेँ, अब लौ न, अब त्यसलाई चाहिँ म गिराउँछु, यसलाई चाहिँ म नराम्रो बनाउँछु, यसले मलाई यस्तो गरेको थियो, कतिपय मेरो पनि गल्ती थियो होला, कतिपय उहाँहरूको पनि गल्ती थियो होला होइन। जे थियो जो भयो सो भयो। अहिले म ठिकै छ, मेरो नसिबले मलाई यहाँसम्म पुऱ्याएर पो त मैले राम्रोसँग बोल्न पाएँ होइन, नभए त म पनि त त्यही अवस्थामा हुन्थेँ होला।
हो त।
मलाई कसले चिन्थ्यो त ल भन्छ त, चिन्थेन नि। मैले चाहिँ ब्याकबाइटिङ गरेर खासै राम्रो होला जस्तो लाग्दैन क्या मलाई।
तपाईँको जो पूर्व श्रीमानको त विवाह भइसक्यो होइन कि छैन अझ पनि?
छैन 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 छैन, भएको छैन।
जस्तो त्यो यो कतिपय चाहिँ यहाँ ठ्याक्कै तपाईँको पनि विवाह भएको छैन, उहाँको पनि भएको छैन, त्यो अनायासै तपाईँले त्यो जिन्दगी तोड्नुभयो। कहिलेकाहीँ जस्तो हुन्छ नि हामीले सुन्छौँ पूर्वहरूको नै फेरि मिलन भएको, पूर्व मिलन हुने सम्भावना संचिताको कतिको छ? किनकि तपाईँसँग कुरा भइरहेछ भन्नुभयो नि त।
मसँग कुरा हुँदैन, उहाँको चाहिँ कुरा हुँदैन, त्यो त सम्भवै छैन नि। एकचोटि फ्याँकिसकेको चिजलाई फेरि उठाउनु भनेको फेरि खाल्डोमा छिर्नु हो होइन। जुन खाल्डाबाट म निस्किसकेँ म त्यो खाल्डोमा पर्न नै चाहन्न, चाहे राम्रो होस् चाहे नराम्रो होस्।
उहाँले फेरि हामी एक हुनुपर्छ भनेर भन्नुहुन्छ है भन्नुहुन्न?
मसँग कुरा हुँदैन उहाँको।
त्यो खास कुरा चाहिँ कोसँग, हजुरको मम्मीसँग हो?
मेरो मम्मीसँग कहिलेकाहीँ, अब मम्मीभन्दा पनि अब भनौँ न दिजूहरू, उहाँको उसको भाउजूहरूसँग कुरा हुन्छ, तर हाम्रो त्यो सम्बन्धी कुरै हुँदैन।
कुरा हुनु
त्यो त सम्भवै छैन नि। त्यो मैले सम्भव गर्न खोज्नु पनि होइन र उहाँले सोच्नु पनि हुँदैन र बाहिर दर्शकले त्यो सोच्नु पनि राम्रो होइन, किनभने म जुन बाटोबाट भनौँ न अगाडि निस्किसकेको थिएँ त्यही बाटो म कहाँ फर्किन्छु त, फर्किँदैन।
यसरी बुझ्नु पर्यो कि तपाईँ जब राम्रो हुनुभयो यो फिल्डमा, अझ कलाकारितामा भन्दा पनि पछिल्लो समय तपाईँ सोसल वर्कमा पनि देखिसकेपछि चाहिँ तपाईँको चाहिँ पूर्व श्रीमान तपाईँको परिवारसम्म सम्पर्कमा चाहिँ आउनुभएछ भनेर बुझ्नु पर्यो।
उहाँ त मेरो परिवारसँग आएको मैले देखाएको छैन, तर बाहिर बाहिर हुनुहुन्छ होला भन्ने थाहा छ। अब खास कुरा भन्ने भने म बोल्नै चाहन्न कि, किनभने मेरो जो लाइफ थियो त्यो लाइफ सकिसक्यो, मेरो नयाँ लाइफ हो, मैले नयाँ जिन्दगी
तपाईँलाई अहिले चाहिँ जस्तो विवाहको कुराहरू बुवा मम्मीले भन्नु होला नि त होइन, अब संचिता अब त विवाह गर्नुपर्छ भनेर, किनकि आफ्नो अभिभावकले सकभर छोरा मान्छेको चाहिँ बुहारी ल्याइहालोस् भन्ने हुन्छ, छोरी मान्छे चाहिँ पराई घर गइदिइहाल्दै हुन्थ्यो, हामीलाई पनि उसको चाहिँ नाति नातिना खेलाउन पाए हुन्थ्यो भन्ने तरिकाले आमा बुवाले चाहिँ सोध्छन्। त्यो तपाईँलाई कतिको फोर्स छ अहिले?
छ। त्यो मेरो मम्मी बुवा अब जसको पनि रहर हुन्छ, मेरो मम्मी बुवाको इच्छा छ, तर मैले पुरा गर्न सकिरहेको छैन, किनभने मैले अब त्यो भाग्यमा जुन कुरा हाम्रो भाग्यमा लेखाएको छ त्यो कुरा भएरै छाड्ने हो। अब भोलि बिहे हुने नहुने त्यो नसिबको कुरा हो होला, तर मम्मीले कहिलेकाहीँ चाहिँ के भन्छन् भने अब लौ न बिहे गर, अब उमेर पनि बुढो भइसक्यो, भोलि म हुन्छु हुँदैन, मलाई पनि नाति नतिना देख्न मन छ, सेटल भएको हेर्न मन छ भन्छिन्छ। तर हेरौँ के हुन्छ थाहा छैन।
त्यो त तपाईँको कुरा रह्यो नै होइन, आफ्नो जिन्दगीको यात्रा कसरी जाने भन्ने कुरा हुन्छ नै। मैले एउटा कुरा जोड्न मन लागेको चाहिँ कस्तो भने, जस्तो आज कलाकारिताबाट केही गरौँ भन्ने परिस्थिति पनि त्यति धेरै छैन। पहिला जस्तो एकदमै बवाल मार्केट पनि गीत सङ्गीतमा देखिन्न। संचितालाई दिनमा एउटा दुईवटा गीत म्युजिक भिडियोको अफर पनि आउँथ्यो होला। महिनामा केही नभए पनि 25-30 हजार चोखो बचाउन सक्ने अवस्था पनि कलाकारिताबाट थियो। अझ कतिपय त समयमा 2-3 लाख पनि कमाउने त्यो समय संचिताको पनि रह्यो। अहिले त्यो छैन। अब कसरी म्यानेज हुन्छ? कलाकारिता रोजिहाल्नुभयो, अब व्यावसायिकता अर्कै तरिकाले गयो जुन पहिला छैन। कसरी चाहिँ अब यता विवाह गर भन्दा नि तपाईँले त्यो टर्चर चाहिँ लिनुभएको छ, खास अरू कसैले रोज्नु भएको छैन। उता भनौँ न कलाकारिता पनि त्यस्तो धेरै भयङ्कर अब यो गर्छु भन्ने खालको गीत सङ्गीत छैन। के सोच्नु भएको छ?
अब चाहिँ यो अप्ठ्यारो बाटो रहेछ के कलाकारिता क्षेत्र भनेको, न त निस्किन मिल्ने न बस्नु नै मिल्ने भएको छ। अब कुनै टाइममा तपाईँलाई पनि थाहा छ कति बिजी भइन्थ्यो त्यो टाइम सम्झिँदा चाहिँ कलाकारिताले एउटा म आफू चिन्नेको र म एउटा भनौँ न एउटा दुःख पाएर आएको मान्छे सम्झिँदा चाहिँ धेरै कुरा पाएँ जस्तो लाग्छ। तर अहिले जुन सिचुएसन छ अब महिनामा पनि एउटा गीत गर्ने माहौल छैन क्या अहिले चाहिँ। अनि त्यो भएको भएर चाहिँ कहिलेकाहीँ के गर्ने होला, कसो गर्ने होला, अब कुन बाटो रोज्ने होला भनेर अलिकति टेन्सन चाहिँ हुन्छ। अब के छ भने मेरो भाइहरू क्यानाडा, यता पोर्चुगल, यता सबैतिर सेटल हुँदैछन्। त्यस्तै गर्दै बिस्तारै बिस्तारै फ्यामिली
तपाईँ पनि उतै सेटल हुनु त्यही सोच्दै हुनुहुन्छ।
सायद सायद
यहाँ ठ्याक्कै म पनि तपाईँसँग सम्भवतः सहकार्य गरेको त्यो दिनहरू याद छ।
हो।
मैले नै तपाईँसँग आधा दर्जन बढी गीतमा चाहिँ मैले लेखेको गीतहरूमा तपाईँले अभिनय गर्नुभएको छ।
फेरि
त्यो बेला तपाईँको फुर्सद हुन्न थियो। अब अहिले त तपाईँसँग गीत सङ्गीत नै छैन, फुर्सद बढी छ। तपाईँसँग होइन कि यहाँ कुनै पनि मोडललाई गीत सङ्गीत छैन। अहिले कलाकार आफै नाच्न थाले कि गायक नाच्न थाले, गायिका नाच्न थाले, यसले अलिकति गाह्रो पारेको मोडलहरूलाई
यसले धेरै गाह्रो पारेको नि। अब उहाँहरूको पर्सनली आफ्नो के अरे चिज हो, हामीले त्यो ए तपाईँहरूले गायकले नाचिदिनु भयो र नाच्नेले गाइदिनु भयो भन्न मिल्दैन। तर कलाकारिता क्षेत्रमा जुन ठाउँमा हामी छौँ त्यही ठाउँमा सबैले आफ्नो आफ्नो कर्तव्य निभाएको भए चाहिँ हामी सबै बिजी हुन्थ्यौँ होला होइन। यहाँनिर अब गायिका पनि मोडल, मोडल पनि गायिका होइन, अब के भन्छ डिरेक्टर पनि हिरो, हिरो पनि डिरेक्टर, यो सबै कुरा भएको भएर चाहिँ अलिकति हामीलाई धेरै गाह्रो।
गायिका। अब थोरै तपाईँको जीवनका केही रङ्गहरूसँग जोड्यौँ। यो त कलाकारिता त्यस्तै भइहाल्यो, कलाकारिताको रङ्ग नै त्यस्तै भइरहेछ, राम्रो होला भन्दा नराम्रो भइरहेछ। यो पारिवारिक रूपमा होइन एक खालको सफलता पाइरहेको व्यक्ति कहिलेकाहीँ पारिवारिक रूपमा विचलित भइन्छ नै, तर यो जीवनमा जस्तो कतिपय यस्तो क्षणहरू आइदिन्छ, विचलित जीवन पनि सहर्ष रूपमा स्वीकार्नुपर्छ होइन। यो सबै चिज स्वीकारेर आउनु भएको छ। आज तपाईँको जिन्दगी सरल रूपमा पनि अगाडि बढिरहेछ। यो सबै हुनुमा तपाईँ कसको हात देख्नुहुन्छ? यो अहिले यो जुन अहिले पछिल्लो समय तपाईँलाई टिकटकमा पनि एकदम धेरैले चिन्नुहुन्छ, विशेषतः टिकटकमा तपाईँ लाइभ आउनुभयो भने धेरै दर्शकहरू तपाईँको भिडियोमा आएर हेर्छन्, तपाईँलाई शुभेच्छा व्यक्त गर्छन्, राम्रा कुराहरू मात्र लेख्छन् होइन। यो कसरी भयो जस्तो लाग्छ एकाएक तपाईँको जीवन यो डिजिटल समयमा पनि राम्रो भयो भनेर?
यो मेन कुरा त अब मैले नै अलिकति सङ्घर्ष गरेर पनि हो होइन। म नै त्यस्तै खालको जस्तो दर्शकहरूले मन पराउनुहुन्छ त्यस्तै खालको मैले पर्फर्मेन्स गरेर या म लाइभ बसेर पनि होला। दोस्रो कुरा मैले गरेका कामहरू होइन, म जोडिएको व्यक्तिसँग होइन, म बोलेका शब्दहरूले पनि सायद सबैजनालाई मनपर्ने भए भएर चाहिँ मलाई मन पराउनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँका भिडियोहरूको कुरा आउँछ, अलि बढी स्याड भिडियोहरू आउँछ। मैले केही त्यो कुराहरूलाई पनि आज टिपोट गरेको छु। अहिले म तपाईँले त्यो प्रश्नहरू सोध्छु नै होइन। यो बढी संचिता भिडियोहरूमा चाहिँ किन बढी स्याड हुन्छन् भन्ने प्रश्नहरू आउँछ।
यस्तै हो मान्छेको लाइफ। कहिले पनि हामी जे कुरा अब कति कुरा बोल्न सकिँदैन होइन, कति कुरा फ्यामिलियर पनि हुन्छ। अब कति कुरा हामीले के सोचेर हिँडेको हुन्छ, के भइदिन्छ। त्यो कारणले गर्दाखेरि मेरो बानी के छ भने म कसैसँग गुनासो पोख्नेमा पर्दिनँ, म आफूलाई आफैमा राख्ने र म आफै रुनेमा पर्छु कि।
ओके, त्यो गुनासो र जीवनका केही रङ्गहरू थोरै पोखौँ। मेरा केही प्रश्नहरू छन्, त्यसका सामान्य तौरबाट जवाफ दिनुहोला। संचिताबाटै सुरु गर्छु। जीवन तपाईँले भोगेको र आजको कस्तो रह्यो? आजसम्मको तपाईँले भोगेको जीवन।
आजसम्म मैले भोगेको जीवन भनेको म त एउटा हुन्छ नि, एउटा बुक पढ्दै जाँदाखेरि वानदेखि के अरे लास्टसम्म पढ्दै जाँदा मैले जीवन भनेको एउटा किताबै हो जस्तो लाग्यो क्या मलाई चाहिँ। जति पढ्यौँ होइन त्यति नै अगाडि बढ्दो रहेछौँ, जति पढेनौँ त्यति नै पछाडि पर्दो रहेछौँ।
यो भनेको एउटा खुल्ला किताब रहेछ, यसलाई खोल्दै जाने, पढ्दै जाने, नसकिने किताब रहेछ होइन?
खुल्ला किताब नसकिने किताब हो, कहाँनिर गएर च्यातिन्छ त्यो चाहिँ थाहा नहुने रहेछ।
तपाईँले जीवनलाई कसरी लिनुहुन्छ?
जीवनलाई म एउटा चौतारी जस्तै ठान्छु क्या।
त्यो चौतारीमा आड लिनुभएको विगत पछाडि।
हजुर, थाक्दा पनि चौतारी नै प्यारो लाग्छ, जोस जाँगर जहाँ जतिखेर हुन्छ त्यो नै चौतारीमै आउनुपर्छ क्या। त्यो एउटा मेटाउने चौतारी जस्तै लाग्छ। कतिखेर दुःख कतिखेर सुख, हरेक कुरा नै त्यस्तै लाग्छ।
अब साथीको कुरा जोडौँ। गुमाएका साथीहरू पनि तपाईँको जीवनमा होलान् र अगाडि बढेका साथीहरू पनि। यो गुमाएका साथीलाई कसरी सम्झिनुहुन्छ र साथी के रहेछन् यो समयसम्म तपाईँको नजरमा?
मैले मेरो नजरमा साथी केही होइन जस्तो पनि लाग्यो होइन। साथी मैले साथीबाट पनि धेरै कुराहरू भोगेको छु। त्यही भएर साथी भनेको एउटा क्षणिक सम्बन्ध हो कि जबसम्म हामी प्रगति गर्दैनौँ तबसम्म साथी हो, जब हामीले प्रगति गऱ्यौँ त्यसपछि दुश्मन हो कि मेरो लागि चाहिँ। त्यही भएर साथी हो केही पनि होइन, एउटा भ्रम मात्रै हो।
साथी के होइन, त्यो भ्रम कसरी चिर्ने त?
भ्रम कस्तो हुँदो रहेछ भने होइन, राम्रो साथीहरू जस्तो साथी र के अरे फ्रेन्ड र बेस्ट फ्रेन्डमा धेरै फरक पर्छ। जस्तो फ्रेन्डमा त्यो कुरा पर्दैन, तर बेस्ट फ्रेन्डमा के हुँदो रहेछ भने आज हामी एउटै थालमा खाएर हिँडेका छौँ भने भोलि त्यही थाल छेद विच्छेद पनि पोखिनेसम्म पनि पुग्ने रहेछ। त्यो क्षण मैले भोगेँ। त्यही भएर यो साथी भनेको एउटा भ्रम मात्रै हो, हामीले त्यो भ्रमलाई हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँले चाहिँ कसरी लिनुहुन्छ साथी के रहेछन्? किनकि तपाईँले त साथी पाउनु भएन यो बिचमा, होइन? मात्र एउटा दिदी पछि साथी बनेर आइदिनु भयो।
ममा त्यो अनुभवै छैन कि, किनकि मैले अब हेलो हाई त सबैसँग बोलेँ, हेलो हाई सबैजना बोलेँ, त्यस्तो मेरो हरेक कुरा सेयर गरौँ। जस्तै अहिले म यो बिमारी भएर मेरो सबै ब्याकग्राउन्डहरू सबै बाहिर आयो नि त, त्योभन्दा अगाडि त मैले कसैले सेयर पनि गराउनु भ्याएको थिएन नि त। त्यस्तो अब त्यतिखेर सबैजना मेरो रमिता हेर्ने पक्षमा धेरैजना हुनुहुन्थ्यो, त्यही भएर म कसैसँग क्लोज चाहिँ हुँदैन थिएँ। सबैले मलाई बुझ्नु, मलाई सान्त्वना दिनु, मलाई सम्झाउनु भन्दा नि र मेरो जुन त्यो छ नि त्यस कारणले त्यसको टिप्पा टिप्पणी मैले त्यस्तो केही अनुभवै गर्नु भएको छैन। अब फर्स्ट जोडिएको चाहिँ दिदीसँग, त्योभन्दा अगाडि चाहिँ मलाई के थियो, म कोहीसँग बोल्नुपर्छ, कोहीसँग जोडिनुपर्छ, कसलाई त्यो अनुभवै गर्न पाइनँ कि, किनकि मलाई एउटा कन्फिडेन्ट के थियो, मेरो लागि म मात्रै हो, मैले मलाई कसरी मेन्टेन गर्नुपर्छ, मलाई कसरी म बिमारी हुँदा पनि म नै हो, म बिमारी हुँदा नै तेरो लागि म छु, त्यहाँभन्दा अगाडि त कोही पनि आएको थिएन नि त। त्यत्रो वर्ष मैले लगभग घरबाट आएबाट लगभग 11 वर्षको उमेरमा आएँ, त्यहाँदेखि म 8-9 वर्षसम्म त मैले एक्लै नै लडेँ नि त मसँग। त्यस कारण त्यस्तो चाहिँ छैन, त्यो अनुभवै गर्न पाइनँ कि साथीको बारे।
ओके, तपाईँले चाहिँ जस्तो परिचय दिने क्रममा पनि आमालाई छुट्टै परिचय र बुवालाई छुट्टै परिचय दिनुहुन्न जो कहिले पनि, तर म यो प्रश्नमा आमाको परिचयसँग जोडिन्छु। पहिले आमा के रहेछन् तपाईँले पाउनु भएको र तपाईँकै आमालाई थोरै स्मरण गर्दा?
मेरो आमा त मेरो लागि भगवान् नै हो नि होइन। भगवान्को यदि हामीले भगवान् खोज्यौँ भने भेटिने भनेको आमा नै हो कि। आमाको दर्जा भनेको मेरो लागि भगवान् नै हो कि। आमा कस्तो हुन्छ भने दुःखमा पनि आमा, सुखमा पनि आमा, रुन मन लाग्दा पनि आमा होइन, हाँस्न मन लाग्दा पनि आमा भनेपछि आमा भनेको त भगवान् नै हो मेरो लागि चाहिँ।
ओके, तपाईँको चाहिँ
म त्यो शब्दको कसरी व्याख्या गर्नु, मसँग केही पनि छैन कि जुन कुरा मैले भोग्न कि त्यो शब्द नै आमा भन्न नै अलिकति अब सानो 1-2 वर्षको उमेर थिएँ, मलाई केही थाहा भएन, त्योभन्दा अलि पछाडि भयो, किनकि पाउँदै पाइनँ कि।
लेख्नु पनि पाउनु।
त्यस कारणले अब आमा त्यो भगवान् नै हो, भगवान् भन्दा पहिलो भगवान् त आमा नै हो, किनकि जुनसुकै कुरा हामीले जुन भगवान्लाई अहिले पोख्न सक्दैन नि त, खालि भगवान्लाई हामीले पुकार मात्रै गर्ने हो, मलाई यस्तो किन बनाउनु भयो, यस्तो के भयो, हाम्रो आमालाई यति भन्यो भने आमाले त हाम्रो त्यसको प्रब्लम सल्भ गर्नुहुन्छ नि त। त्यस कारण पहिलो भगवान् त आमा नै हो। तर त्यो आमाको शब्दको बारे धेरै व्याख्या गर्ने कुनै ऊ नै छैन क्या मसँग।
शत्रु कस्ता व्यक्तिलाई सोच्नुहुन्छ? तपाईँको जीवनमा शत्रु कहाँ आए, कुन क्षणमा आए र कस्ता व्यक्ति तपाईँको जीवनको शत्रु भए?
मेरो नजरमा यस्तो राम्रो मान्छे भए पनि शत्रु भएर निस्के। शत्रु भनेको कति बेला को हुन्छ भन्ने थाहा छैन।
साथी पनि शत्रु भए।
साथी पनि शत्रु, फ्यामिली पनि शत्रु होइन, आफन्त पनि शत्रु। त्यो टाइम अनुसार चल्ने हो क्या। मैले शत्रु कमाउनका लागि अलिकति जस्तो हामी एउटै बाटोमा हिँडिरहेको छौँ, र त्यो बाटो सही हिँडिराखेको छौँ, तर त्यो मान्छे पनि मैसँग हिँडिरहेछ भने मैले अलिकति अलिकति ल यो मान्छे मेरो लागि कस्तो हुँदो रहेछ भनेर थोरै बाटो चेन्ज गर्नु, तपाईँ त्यहीँनिर शत्रु भेटिनुहुन्छ कि।
तपाईँको?
शत्रु बढ्नु नै सफलता बढ्नु नै हो जस्तो लाग्छ। किनकि उहाँहरूले त्यति त्यो नगरिदिए नबोलिदिए, किनकि हामीलाई हरेक कुराको जोस जाँगर आउँदैन नि त। जस्तै म गर्न सक्छु, अब त्यो एक लिन सकेन, त्यो केही गर्नु, उनीहरूले त्यही भने त मैले केही कुरा सुधार्न पाउँछु होइन, केही मेरो कमी कमजोरीहरू मेरो गल्तीहरू मैले आगामी दिनहरूमा स्वीकार्ने मौका पाउँछु। उहाँलाई म नराम्रो पनि भन्न चाहँदैन, किनकि त्यो सफलता पनि हो एकदमै।
ओके, शत्रु पनि साथी हो होइन, एक खालको भनौँ न। अब मृत्यु तपाईँबाट सुरु गर्छु, मृत्यु के रहेछ?
एउटा सबभन्दा मृत्यु नै आनन्दको ठाउँ जस्तो लाग्छ। किनकि जहाँ जानु त्यहाँ अब भन्नु त भन्छ नि, अर्को जुनीमा म अर्को जुनी यदि मैले पाएँ भने म यस्तो होस्, अर्को जुनी कोही अहिलेसम्म कोही मान्छे म पहिला जन्ममा मान्छे नै थिएँ, यो जुनीमा पनि मान्छे नै भएर आएँ भन्ने कसैलाई थाहा छ नि त। तर त्यहाँ गएपछि फर्केर अहिलेसम्म गएँ, सायद त्यस्तो आनन्दित ठाउँ भएर नै।
मान्छेले मृत्यु रहेछ।
हजुर, त्यही नै मृत्यु नै हो कि हामी आखिर जन्मेकै मृत्युकै लागि हो। तर त्यही पनि मृत्यु एउटा यस्तो चिज हो कि ऊ हो कि सबैभन्दा आनन्दित चाहिँ त्यही होला जस्तो लाग्छ।
ओके, तपाईँलाई के लाग्छ?
मृत्यु अब यो लेखिआएको भावीको लेखा हो, हामीले मृत्यु झेल्नु नै पर्छ। जन्मेकै हामी मृत्युको लागि हो होइन। यो मृत्यु भनेको अब सधैँभरि सदा जोसँग पनि जस्तो मान्छेसँग पनि, चाहे जनावर होस् या चाहे मान्छे होस् चाहे जोसुकै होस्, तर यो मृत्यु लेखिआएको कुरा हो। मृत्यु भनेको एउटा मान्छेको जिन्दगी सकिने सायद त्यो भन्छ होला मृत्यु नै, के अरे जन्मिनु भनेकै मृत्यु हो सायद।
ओके, अब जाँदा जाँदै बाबाको प्रश्न पनि त सोध्नै पर्यो, आमाको सोधिसकेपछि बाबा के रहेछ?
बाबा भनेको पर्दा पछाडिको हिरो, रियल हिरो बाबा भनेको। हरेक कुरा हामी चाहिँ पीडा हुँदा अगाडि रुन्छौँ भने बाबा भनेको हरेक पीडा पछाडि पर्दा पछाडिको हिरो भन्नुपर्छ, किनभने सबै पीडाहरू नरुने नदेखाउने तर एक्लै बेसरी रुने के बाबु भनेको पर्दा पछाडिको हिरो नै हो।
तपाईँले कसरी?
एउटा घरको जग नै हो कि, किनकि सबै उहाँबाट नै हो सबै कुरा। लास्टमा उहाँ नै हरेक कुराहरू नै हामीले सिक्ने उहाँबाट नै हो।
पैसा के रहेछ?
पैसा केही होइन,
फेरि होइन भन्यो भने उहाँलाई 30 लाख चाहियो यो बिचमा।
होइन कस्तो भन्दाखेरि पैसा केही पनि होइन कि हामी मानवतामा हामी मानवताले नै गरेको बनाएको चिज हो नि त होइन। हामीले नै युज गरेनौँ भने, हामीले नै राम्रोसँग भनौँ न त्यो पैसालाई चिनेनौँ भने त पैसा त केही पनि होइन नि त हो। तर मान्छेको मन ठुलो हुनुपर्छ धनभन्दा, धन भएर पनि मन भएन भने पैसा केही पनि होइन कि। म चाहिँ त्यस्तो
जाँदा जाँदै तपाईँलाई पनि यही प्रश्न, त्यसपछि बिदा होला।
पैसा मेरो लागि त अब एउटा इम्पोर्टेन्ट कुरा नै हो। आज पैसा छ र म यहाँसम्म छु, यसको के भन्नु।
ओके, र यो महत्त्वपूर्ण समय दिनुभयो, आज धेरै कुराहरू जोड्न पायौँ। आज त्यो अवस्थाको भनौँ न, ओहो हामी त फेरि खुसी पाउँछौँ कि पाउँदैनौँ, पुरानै अवस्थामा बिर्खलाई पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थाको बिर्ख यसरी हाँसेर बोल्ने, यसरी खुसी भएर बोल्ने दिनमा आउनुभयो। हामी खुसी छौँ, यस्तै देख्न पाऊँ, स्वस्थ रहेको, व्यस्त रहेको। संचितालाई पनि धन्यवाद, यसरी स्याहार सुसार गरेर उहाँलाई यो ठाउँसम्म ल्याउनु भयो।
सर्वप्रथम त म सम्पूर्ण पहिला मिडियालाई धन्यवाद दिन्छु होइन, किनभने तपाईँ सबैहरूले मलाई साथ नदिएको भए, मैले भनेका कुराहरू नसुनिदिएको भए सायद बिर्खलाई मैले यो अवस्थामा पुऱ्याउँथेन होला। दोस्रो धन्यवाद चाहिँ मेरो दर्शकहरूलाई दिन चाहन्छु, जो संचितालाई भरोसा गरेर एउटा ल संचिताले राम्रो काम गर्दैछ भनेर मलाई एउटा भरोसा दिलाउनु भएको थियो। त्यसको रिजल्ट मैले जे होस् 100% नभए पनि राम्रो ठाउँमा ल्याउन सकेँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।